नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
अन्तर्राष्ट्रिय बाघ दिवसको अवसर पारेर अन्तराल मिडियाले फोटो प्रदर्शनी गरेको छ। अन्तरालले विभिन्न अवसरमा विगत 2 वर्षदेखि विभिन्न विधामा फोटो प्रदर्शनी गर्दै आएको छ। यसपटकको फोटो प्रदर्शनीमा बर्दिया, चितवन र विभिन्न राष्ट्रिय निकुञ्जमा रहेका वन्यजन्तुको फोटो पत्रकारका साथै सर्वसाधारणले मोबाइलबाट खिचिएका 130वटा तस्बिरहरू प्रदर्शनीमा राखिएको आयोजकले बताएको छ। उक्त फोटो प्रदर्शनी कार्यक्रमको उद्घाटन गर्दै उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले अन्तर्राष्ट्रिय बाघ दिवसको अवसरमा बोल्दै विभिन्न वन्यजन्तुको संरक्षण गर्न सके पर्यटकलाई आकर्षित गर्नका साथै देशको आर्थिक अवस्थामा सुधार आउने बताए। बाँके बर्दियाको राष्ट्रिय निकुञ्जमा पाटे बाघको लागि प्रचलित भएका कारण जो कोहीले तस्बिर खिच्न सम्भव नभएकाले बाघको तस्बिर सबैका लागि महत्वपूर्ण भएको र पर्यटकलाई आकर्षित गर्न पाटे बाघका साथै विभिन्न प्रजातिका वन्यजन्तुको संरक्षण गर्न आवश्यक रहेको अन्तराल मिडियाका अध्यक्ष जयनारायण शाहले बताए।
छिमेकीको घरमा मृत फेला परेका एक किशोरको हत्या गरिएको भन्दै दोषीमाथि कारबाहीको लागि स्थानीयले शनिबार इलाका प्रहरी कार्यालय निजगढ घेराउ गरेका छन्। निजगढ नगरपालिका 5 कामनो सापकोटाका 16 वर्षीय छोरा निशानको छिमेकी बिचारी थापाको घरमा शव फेला परेपछि आक्रोशित स्थानीयले थापा परिवारका सदस्यमाथि कारबाहीको माग गर्दै बिहान 10 बजेबाट 4 बजेसम्म चौकी घेराउ गरेका हुन्। आक्रोशित भीड़ले पूर्व पश्चिम राजमार्गमा 4 घण्टा सवारी समेत अवरुद्ध पारेका थिए। स्थानीयको अवरोधका कारण शवको पोस्टमार्टम समेत हुन सकेको छैन। स्थानीय सार्वजनिक मावि कक्षा 8 मा अध्ययनरत निशानको घरको माथिल्लो तलामा शुक्रबार साँझ 5:30 बजे घाँटी रेटेको अवस्थामा शव फेला परेको थियो। थापा सहित श्रीमती विमला र 13 वर्षीय छोरी विपनाको मिलेमतोमा हत्या भएको स्थानीयको आरोप छ। प्रहरीले थापा परिवारका एक नाबालक छोरासहित अन्य 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जनाएको छ।
मध्यपुर नगरपालिकामा फोटोग्राफी स्कुल खोल्नका लागि मध्यपुर नगरपालिकाले सहयोग गर्ने भएको छ। मध्यपुर थिमी नगरपालिकालाई नयाँ पहिचान सहितको नगरपालिका बनाउन आफू तत्पर रहेको बताउँदै फोटोग्राफी स्कुल खोल्नका लागि चाहिने भौतिक, आर्थिक र नैतिक सहयोग गर्ने मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले बताए। नयाँ थिमीमा रहेको शंखधर पार्टी प्यालेसमा आयोजित व्यावसायिक फोटो पत्रकारिता प्रशिक्षणको समापन कार्यक्रममा बोल्दै नवनिर्वाचित नगर प्रमुख श्रेष्ठले फोटोग्राफी स्कुल खोल्नका लागि आफू र नगरपालिकाले सक्दो सहयोग गर्ने बताएका हुन्। उनले जति सक्दो चाँडो यसका लागि के कस्तो पूर्वाधार चाहिने हो तयारी गर्न प्रशिक्षकलाई अनुरोध गरे। राष्ट्रिय फोटो पत्रकार समूह भक्तपुर शाखाले गरेको 5 दिने तालिममा विभिन्न संचार क्षेत्रसँग आबद्ध 26 जना प्रशिक्षार्थीको सहभागिता रहेको थियो।
यस वर्ष असाढको दोस्रो साताबाट वर्षात शुरू भए पनि श्रावणको दोस्रो सातासम्म मुगुमा रोपाई भइरहेको छ। यस वर्ष जिल्लाभर धान रोपाई गर्ने कार्य 75 देखि 80% सम्पन्न भएको जिल्ला कृषि विकास कार्यालय मुगुले जनाएको छ। मुगुका धैनकोट, कालै, भिई लगायतका क्षेत्रमा वर्षौंदेखि सिंचाईको अभाव कोदो र मकै लगाउने गर्दै आएको भए पनि वर्षात धेरै भएपछि यस वर्ष धान रोपिएको स्थानीय जगतबहादुर शाहीले बताए। सदरमुकाम क्षेत्रमा पानी परिरहेको तथा खत्याड र सोरूमा सिंचाई व्यवस्था भएकाले यो वर्ष समयमा नै 80% रोपाई सम्पन्न भएको छ भने सुक्खा क्षेत्रमा रोपाई हुन बाँकी रहेको कार्यालयले जनाएको छ। जिल्लाको कुल खेतीयोग्य जमिन 19,340 हेक्टर रहेकोमा वर्षभरि सिंचाई हुने जमिनको क्षेत्रफल 1,050 हेक्टर अर्थात 5.4% रहेको छ भने आंशिक रूपमा सिंचाई हुने जमिनमा 844 हेक्टर रहेको कार्यालयको तथ्याङ्क छ।
भोजपुर जिल्लामा 80% रोपाई सकिएको जिल्ला कृषि कार्यालयले जनाएको छ। जिल्लाको कुल क्षेत्रको 19,010 हेक्टर क्षेत्र मध्ये हालसम्म 80% रोपाई सकिएको जिल्ला कृषि कार्यालयले जनाएको छ। धान खेती हुने मध्ये 11,820 हेक्टरमा आकाशे पानीको भर पर्नुपर्ने किसानको बाध्यता रहेको जिल्ला कृषि कार्यालयले जनाएको छ। 1,063 हेक्टर खेतीयोग्य जमिन बाँझिएको कार्यालयले जनाएको छ। गत वर्ष भोजपुरमा 49,126 मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्कले देखाएको छ। जिल्लाको 747 हेक्टरमा हिउँदे र वर्षे धान हुने गर्छ भने अन्य ठाउँमा बर्खे धान मात्र हुने गर्दछ।
राष्ट्रिय फोटो पत्रकार समूहले सुनसरीको धरानमा एक दिने फोटो पत्रकारिता तालिम सम्पन्न गरेको छ। विशेष गरी पत्रकारिताका क्षेत्रमा सुनसरी जिल्लामा सक्रिय रहेका संचारकर्मीहरूको दक्षता अभिवृद्धिका लागि उक्त तालिम आयोजना गरिएको हो। सुनसरीका क्रियाशील 30 जना फोटो पत्रकारहरूको सहभागिता रहेको उक्त तालिमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर मन्जु भण्डारीले उद्घाटन गरिन्। राष्ट्रिय फोटो पत्रकार समूह सुनसरीको आयोजनामा भएको उक्त फोटो पत्रकारिता तालिममा सहभागी भएका संचारकर्मीहरूलाई फोटो पत्रकारिता र फोटोको महत्वको विषयमा विशेष दक्षता प्राप्तिका लागि समूहले मोफसलमा पहिलो पटक तालिमको आयोजना गरेको बताए। तालिममा सहभागी भएका सुनसरीका विभिन्न संचार माध्यममा कार्यरत संचारकर्मीहरूलाई एसोसिएट प्रोफेसर एवं लामो समयदेखि फोटो पत्रकारिता सम्बन्धी अध्ययन एवं अनुसन्धानमा सक्रिय कुलप्रसाद लिम्बुले कसरी पत्रकारिताका लागि प्रभावकारी तस्बिर खिच्न सकिन्छ भन्ने विषयमा गहन रूपमा अध्यापन गराएको थियो।
रामेछापको उमाकुण्ड गाउँपालिकाको बाम्तीमा मात्र गरिँदै आएको चिया खेती गोकुलगंगा गाउँपालिकामा पनि फस्टाउन लागेको छ। गोकुलगंगा गाउँपालिका 3 रसनालुका किसानहरूले पनि व्यावसायिक रूपमा चिया खेती सुरु गरेका छन्। रसनालुका किसानहरूले चिया खेतीलाई व्यावसायिक रूपमा अघि बढाउन बाँझो रहेको जग्गामा चिया खेती सुरु गरेका हुन्। विभिन्न सरकारी निकायसँग समेत समन्वय गरी रकम जुटाएर उनीहरूले चिया खेती सुरु गरेका छन्। साबिकको रसनालु गाविस 4मा सामूहिक रूपमा सुरु गरिएको चिया बगानले उत्पादन दिन सुरु गरेको छ। 3 वर्षभित्र व्यावसायिक रूपमा नै चियाको उत्पादन गरी बजारमा लैजाने सोच रहेको स्थानीय किसानहरू बताउँछन्। चिया खेतीमा सिंचाईको व्यवस्थाका लागि जिल्ला विकास समिति रामेछापको सहयोगमा स्थानीयले दुईवटा ठूला ठूला पोखरी समेत निर्माण गरेका छन्। ती पोखरी निर्माणका लागि जिल्ला विकास समितिले 10 लाख रुपियाँ सहयोग गरेको थियो भने स्थानीयले 1,28,000 बराबरको श्रमदान गरेका छन्। अहिले चिया बगानमा लगाइएका चियाका केही बिरुवाले उत्पादन दिन थालेका छन् भने केहीले 1-2 वर्षमा उत्पादन दिने देखिन्छ।
निर्वाचन आयोगले प्रदेश र संघको निर्वाचनलाई ध्यान राख्दै पुनः मतदाता नामावली संकलन कार्य शुरू गरेपछि जिल्ला निर्वाचन कार्यालय भोजपुरमा मतदाता नामावलीमा नाम लेखाउनेहरूको निकै भीड़ बढेको छ। हालसम्म भोजपुर सदर मुकाममा मात्रै 1390 जनाले नामावली दर्ता गराएका छन्। निकै लामो समयपछि भएको स्थानीय तह निर्वाचन मतदाता नामावलीमा नाम नहुँदा धेरैले यसअघि सम्पन्न निर्वाचनमा मतदान गर्न पाएनन्। तर निर्वाचन आयोगले साउन 1 गतेबाट पुनः मतदाता नामावली संकलन गर्ने भनी काम थालेसँगै भोजपुरमा पनि नामावली संकलन गर्नेको भीड़ लाग्ने गरेको छ। 3-4 घण्टा हिँडेर आए पनि 1-2 घण्टा लाइन बसेर नागरिकहरूले मतदाता नामावलीमा नाम लेखाइरहेका छन्। विशेष गरेर विदेश गएर आएका पूर्व कर्मचारी अन्य नागरिकहरू नाम लेखाउनको लागि आउने गरेको कार्यालयले जनाएको छ।
28 वर्षपछि सल्यान जिल्लाले मन्त्री पाएको भन्दै खुसी साटासाट गरिएको छ। काठमाडौँमा सल्यानी युवा सञ्जालले टेकबहादुर बस्नेत सामान्य प्रशासन मन्त्री बनेकोमा खुसी साटासाट गरेका हुन्। सल्यानबाट 2043 सालमा मरिचमान सिंह प्रधानमन्त्री बनेपछि हालसम्म कुनै पनि मन्त्री बनेका थिएनन्। मन्त्री बस्नेतले हाजिर गरेर राज्यको तलब खाने कर्मचारीलाई कारवाही गर्ने प्राथमिकता रहेको बताए। कार्यक्रममा एमाले नेता तथा व्यवस्थापिका संसद अर्थ समितिका सभापति प्रकाश ज्वालाले बस्नेतलाई राम्रो काम गरेर सल्यानको नाम राख्न सुझाव दिए। पत्रकार महासंघ सल्यानका अध्यक्ष प्रतीक इच्छुक शर्माले लामो समय पश्चात सल्यानले मन्त्री पद पाउनु गौरवको कुरा भएको भन्दै बस्नेत र ज्वालालाई मिलेर काम गर्न सुझाव दिए। कार्यक्रममा चितवनमा उपचाररत शारदा नगरपालिकाका बालक सुजन कुँवर योगीको उपचारका लागि संकलित 4,22,000 रकम हस्तान्तरण गरिएको थियो भने स्थानीय तहको निर्वाचनमा दाङको तुलसीपुर मतदान स्थलमा अज्ञात समूहले फालेको बम हातले समाएर सुरक्षित स्थानमा फाल्ने सल्यानका प्रहरी असै दुर्गा बहादुर राणालाई पनि सम्मान गरिएको थियो।
सूचनाको हक सर्वसाधारण नागरिकसम्म पुग्न नसकेको इलाममा आयोजित एक कार्यक्रमका वक्ताले बताएका छन्। राष्ट्रिय सूचना आयोगको सहयोगमा नेपाल पत्रकार महासंघ इलामले आयोजना गरेको सूचनाको हक संरक्षण, प्रवर्धन र प्रचलन विषय अन्तर्क्रिया कार्यक्रममा उनीहरूले सो कुरा बताएका हुन्। सर्वसाधारण नागरिकसम्म सूचनाको हकलाई सरकारवालाले पुर्याउन नसकेको बताउँदै कार्यक्रमका वक्ताले सूचनाको हकका विषयमा आम नागरिक जानकार हुन सके मात्र सुशासनलाई संस्थागत गर्न सकिने बताए। पत्रकार महासंघ इलामका अध्यक्ष कोकिला ढकालको अध्यक्षतामा भएको कार्यक्रममा निमित्त प्रमुख जिल्ला अधिकारी सफल पोर्तेल, जिल्ला समन्वय परिषद इलामका स्थानीय विकास अधिकारी ध्रुव प्रसाद खड्का लगायतका व्यक्तिले बोलेका थिए।
बाराको निजगढमा लायन्स क्लब अफ निजगढ र लायन्स क्लब अफ निजगढ पीसले संयुक्त आयोजनामा वृक्षारोपण सम्पन्न गरेका छन्।
क्लबले प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला ट्राफिक कार्यालय र श्री जनकल्याण प्राथमिक विद्यालयको प्रांगणमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेका हुन्। लायन्स क्लबका अञ्चल प्रमुख दिपेन्द्र श्रेष्ठको आतिथ्यमा सम्पन्न कार्यक्रममा विभिन्न प्रजातिका फलजन्य बिरुवा रोपिएका छन्। जिल्ला वन कार्यालय बाराले 50वटा बिरुवा सहयोग गरेको र अन्य बिरुवा लायन्स क्लब अफ निजगढ र लायन्स क्लब अफ निजगढ पीसले संयुक्त रूपमा किनेको श्रेष्ठले बताए। उनले लोप हुँदै गएको फल दिने वनपालुवा बिरुवाको महत्व धेरै भएको र यसको संरक्षणका लागि पृथक किसिमको वृक्षारोपण कार्यक्रम गरेको बताए।
प्राकृतिक रूपले धनी देशमध्ये नेपाल पनि एक हो। यही नेपालको प्रकृतिमा रमाउन आउने पर्यटकहरू पोखरा र नगरकोटमा मात्र सीमित भइरहेको अवस्थामा गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भिटोफले लुकेर बसेका क्षेत्रहरूमा पर्यटनको सम्भावना भएको ठाउँहरूलाई पहिचान गरी त्यस्ता ठाउँहरूमा होम स्टे सञ्चालनको लागि उत्प्रेरित गर्दै आएको छ। गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भिटोफले विभिन्न कार्यक्रम गर्दै पर्यटकहरूलाई आकर्षित पार्दै पनि आएको छ। यस्तै आकर्षित पार्न नुवाकोटको बुढी सेरामा रोपाई महोत्सवको आयोजना गरेको छ। स्थानीयहरू काठमाडौँ र विभिन्न देशबाट आएको पर्यटकहरू आफ्नो खेतमा रोपाई महोत्सवमा सहभागी भई खेत रोप्दै आफूहरूसँग रमाएको देख्न पाउँदा स्थानीयहरू समेत खुसी भएको बताए। गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालले सातौं रोपाई महोत्सव मनाइसकेको छ भने 25 स्थान भन्दा बढी ठाउँमा होम स्टे सञ्चालनका लागि गाउँ गाउँमा तालिम लगायत सहयोग गर्दै आएको छ। अहिलेसम्म गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भिटोफले समग्र गाउँ पर्यटन विकास गर्नका लागि चितलाङ, भक्तपुर, नगरकोट, तनहुको दुम्सी दराई, चितवनको भादा होमस्टे, बर्दिया ढल्ला होमस्टे, तनहु सुर, लयङ घलेल, हुम्लाको बराउसे जस्ता ठाउँहरूमा पनि होमस्टे सञ्चालनका लागि सहयोग गरिसकेको छ। त्यस्ता ठाउँमा होमस्टे सञ्चालन हुँदा आर्थिकको पार्जन पनि राम्रो भएको छ। स्थानीय तवरमा उत्पादन हुने तरकारी लगायत अन्य वस्तु पनि गाउँमै खपत हुँदा स्थानीय स्तरमा नै आर्थिक वृद्धि भएको छ।
निर्वाचन क्षेत्र निर्धारण आयोगले बाँकेका राजनैतिक दल र नागरिक समाजसँग सुझाव संकलन गरेको छ। 21 दिनभित्र सुझाव पेश गर्ने गरी गठित आयोगले प्रतिनिधि सभा र प्रदेश सभाका लागि निर्धारण गरिने निर्वाचन क्षेत्रका लागि सुझाव संकलन गरेको हो। प्रतिनिधि सभाका लागि देशभरबाट 165 क्षेत्र र प्रदेशका लागि त्यसको दोब्बर संख्या तोकिएको निर्धारण आयोगका सदस्य माधव अधिकारीले जानकारी दिए। उनका अनुसार निर्वाचन क्षेत्र निर्धारणका लागि जनसंख्या र भूगोललाई आधार मानिएको छ। आयोगलाई बाँकेका राजनीतिक दलले मिश्रित सुझाव दिएका थिए। जिल्लामा निर्वाचन क्षेत्र निर्धारण गर्दा अधिकांशले पुरानो 3 क्षेत्रलाई कायम गर्न सुझाव दिएका छन् भने कतिपयले क्लस्टर मिलाएर क्षेत्र निर्धारण गर्न सुझाव दिएका हुन्।
मुगु जिल्लाको उत्तरी क्षेत्र पर्ने सोरु गाउँपालिकामा भरपर्दो सुरक्षा व्यवस्था नहुँदा र जिल्ला अस्पताल पुग्न 2 दिन लाग्ने भएपछि बिरामीको उपचार गर्न जिल्ला अस्पताल ल्याउँदै गर्दा बाटोमै ज्यान जाने गरेको छ। हप्ता दिनमै बीच बाटोमै मर्नेको संख्या 3 पुगेको छ। सोरु गाउँपालिका 6 का 32 वर्षीय हर्क लाउडको पेट दुखेपछि उपचार गर्न 6 दिन अगाडि जिल्ला अस्पताल ल्याउँदै गर्दा र सोही गाउँपालिका 2 का हिम्मतनाथ योगीलाई शरीरमा देखा परेको घाउ खटिराको उपचार गर्न जिल्ला अस्पताल गमगढी ल्याउँदै गर्दा बुधबार मात्र बाटोमै ज्यान गएको हो भने वडा नम्बर 9 का सिद्ध जैसीको पनि पेटको बिरामीले थला परेपछि उपचारका लागि घरबाट लाँदै गर्दा बीच बाटोमै मृत्यु भएको हो।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।